स्थानीय सरकारदेखि सिंहदरबारसम्म बालेन, हर्क र रेणुको मिसन प्रधानमन्त्री अब के होला? के स्थानीय तहका क्रेजी मेयरहरू अब देशकै बागडोर सम्हाल्न तयार भएका हुन्? 2079को स्थानीय चुनावमा कालीगढ बनेर सहर सजाउने कसम खाएका जनप्रतिनिधिहरू कार्यकाल नै पुरा नगरी किन सिंहदरबारतिर आँखा लगाउँदैछन्? काठमाडौँका बालेन शाह, धरानका हर्क साम्पाङदेखि भरतपुरकी रेणु दाहालसम्म सबैको एउटै लक्ष्य छ, सिंहदरबारको कार्यकारी कुर्सी। आगामी फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभाको चुनावले नेपालको राजनीतिमा एउटा ठूलो पराकम्प ल्याउने संकेत गरेको छ। आजको यस विशेष भिडियोमा हामी चर्चा गर्नेछौँ बालेन शाह कसरी प्रधानमन्त्रीको उम्मेद्वार बन्दैछन्, हर्क साम्पाङको श्रम संस्कृति अब संसदमा कसरी गुन्जिनेछ र रेणु दाहाल अनि चिरीबाबु महर्जनको अर्को गन्तव्य कहाँ हो। धनगढीका शान्त मेयर गोपाल हमालको त्यो अचम्मको योजना पनि खुलासा गर्नेछौँ। सबैभन्दा ठूलो राजनीतिक हलचल काठमाडौँबाट सुरु भएको छ। स्वतन्त्र रूपमा उदाएर पुराना दललाई मात खुवाएका मेयर बालेन शाह अब राष्ट्रिय राजनीतिमा होमिएका छन्। बालेनले आगामी फागुनको चुनावका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग हात मिलाउने निर्णय गरिसकेका छन् र मिलाइसकेका पनि छन्। बालेन केवल सांसद बन्न मात्र चुनाव लड्दै छैनन्, उनी आफूलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावी मैदानमा जाँदैछन्। पुसको अन्तिम साता उनी महानगरको मेयर पदबाट राजीनामा दिएर देशव्यापी अभियानमा निस्किने तयारीमा छन्। झापा, महोत्तरी वा काठमाडौँ, उनका स्वकीय सचिव भोगदेव शाहका अनुसार बालेन शाहलाई देशभरबाट प्रस्ताव आएको छ। तर प्रधानमन्त्री बन्ने लक्ष्य राखेका बालेनले कुनै एउटा सेफ क्षेत्र रोज्नेछन्। बालेनको यो कदम युवा विद्रोहको परिणाम हो। उनी र रवि लामिछानेको गठबन्धनले पुराना पार्टीहरूलाई चुनौती दिँदैछ। एक्स, ट्विटर लगायतका सामाजिक सञ्जालमा उनका समर्थकहरूले बालेन प्रधानमन्त्री ट्रेन्ड चलाइरहेका छन्। तर केही आलोचकहरूले भने यो गठबन्धन कमजोरहरूको एकता मात्र भएको बताएका छन्। अब लगाउँ पूर्वतिर धरानमा। धरानवासीलाई आफ्नै श्रमबाट पानी खुवाएर चर्चाको शिखरमा पुगेका मेयर हर्क साम्पाङको सपना पनि अब धरानमा मात्र सीमित छैन। सत्तालाई श्रमसँग जोड्नुपर्छ भन्ने मान्यता राख्ने हर्कले श्रम संस्कृति पार्टी नै स्थापना गरिसकेका छन्। बालेन जस्तै हर्कको गन्तव्य पनि अब सिंहदरबार नै हो। उनी अहिले देशव्यापी प्रचार अभियानमा छन्। यद्यपि उनले मेयर पदबाट राजीनामा दिइसकेका छैनन् र कुन क्षेत्रबाट चुनाव लड्ने भन्ने पनि ठ्याक्कै खुलाएका छैनन्। तर स्रोतका अनुसार उनी सुनसरीकै कुनै निर्वाचन क्षेत्रबाट सङ्घीय संसदको यात्रा तय गर्ने तयारीमा छन्। स्थानीय तहमा कमाएको क्रेज र जनतासँग प्रत्यक्ष जोडिने उनको शैलीले सङ्घीय चुनावमा कस्तो नतिजा ल्याउला, यो पनि निकै रोचक विषय बनेको छ। उनले हर्कवाद नामक नयाँ विचारधारा ल्याएका छन्, जसमा श्रम संस्कृति, प्रविधि र सामाजिक न्याय जोडिएको छ। हर्कले बालेनलाई चुनौती दिने भनेका छन्, बालेनलाई चुनावमा हराउनेछौँ जहाँबाट उठे पनि। उनको पार्टीले 185 सिट जित्ने दावी गरेको छ। विभिन्न सामाजिक सञ्जालमा उनका समर्थकहरूले उनलाई मेहनती नेता भनेर प्रशंसा गरेका छन्, तर समानुपातिक सूची नदेखिएकोमा आलोचना पनि गरेका छन्। स्वतन्त्र मेयरहरू मात्र होइन, दलीय राजनीतिबाट आएका हेभीवेट मेयरहरू पनि अब सिंहदरबार ताक्न थालेका छन्। यसको अग्रपंक्तिमा छन् भरतपुरकी मेयर रेणु दाहाल र ललितपुरका मेयर चिरीबाबु महर्जन। तर बालेन र हर्कको भन्दा यिनीहरूको कथा अलि फरक छ। कानुन त दुई कार्यकाल मेयर भइसकेका व्यक्तिले तेस्रो पटक सोही पदमा उठ्न पाउँदैनन्। त्यसैले रेणु र चिरुबाबुका लागि अबको बाटो भनेकै सङ्घीय राजनीति हो। चितवनलाई विकासको नमुना बनाएको दावी गर्ने रेणु दाहाल चितवन क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने तयारीमा छिन्। उनले भनेकी छिन्, भरतपुरमा फराकिलो सडक, बत्ती, शिक्षा र स्वास्थ्यमा गरेको काम नै मेरो जितको आधार हो। स्मरण रहोस्, चितवन 3 त्यही क्षेत्र हो जहाँबाट 2074मा उनका पिता पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित भएका थिए भने 2079मा राप्रपाका विक्रम पाण्डेले बाजी मारेका थिए। उता ललितपुरका पुराना र लोकप्रिय मेयर चिरीबाबु महर्जन पनि राजीनामा दिएर चुनाव लड्न तयारी अवस्थामा छन्। नेपाली काङ्ग्रेसबाट दुई पटक मेयर जितेका उनले ललितपुर क्षेत्र नम्बर 3 मा आँखा लगाएका छन्। उनका स्वकीय सचिव इन्द्र महर्जन भन्छन्, उनलाई पार्टीले जहाँ भन्छ त्यहीँ लड्न तयार छन्, तर उनको मुख्य एरिया क्षेत्र भनेको 3 नम्बर हो। आगामी फागुन 21 गते हुने भनिएको चुनाव र माघ 6 गतिको मनोनयन दर्तालाई लक्षित गर्दै यी जनप्रतिनिधिहरूले राजीनामाको तयारी गरिरहेका छन्। काठमाडौँ, धरान र चितवनमा राजीनामा र नयाँ चुनावको चर्चा चलिरहँदा सुदूरपश्चिमको धनगढीमा भने माहौल नितान्त शान्त र अर्थपूर्ण छ। 2079को चुनावमा बालेन र हर्क जस्तै स्टार बनेर उदाएका स्वतन्त्र मेयर गोपाल हमालले भने सिंहदरबारको दौडमा नलाग्ने संकेत गरेका छन्।
बालेन रासोपातिर र हर्क आफ्नै पार्टी विस्तारमा लाग्दा गोपाल हमाल भने अहिलेसम्म कुनै दलमा प्रवेश गरेका छैनन्। बरु उनी 2084 सालसम्मै स्वतन्त्र रहेर जनताले दिएको 5 वर्षको म्यान्डेट पूरा गर्ने अडानमा छन्। गोपाल हमालको ध्यान अहिले पावरमा होइन, रूपान्तरणमा छ। उनी सुदूरपश्चिमको गरिबी र शैक्षिक अवस्था देखेर चिन्तित छन्। तथ्याङ्क अनुसार कर्णाली प्रदेशले गरिबी 39%बाट 26%मा झार्दा सुदूरपश्चिममा भने गरिबी 25%बाट बढेर 34% पुगेको छ। यही पीडालाई सम्बोधन गर्न हमालले अहिले शिक्षामा क्रान्ति ल्याउने प्रयास गरिरहेका छन्। उनले दलित समुदायका बालबालिकाका लागि टीकाराम पार्की छात्रवृत्ति र जुठे दमाई सम्मान जस्ता कार्यक्रम ल्याएका छन्। कक्षा 8 देखि स्नातक तहसम्मका दलित छात्राहरूलाई पूर्ण छात्रवृत्ति र शैक्षिक सामग्री दिएर उनीहरूलाई डाक्टर, इन्जिनियर र नेता बन्ने सपना बाँडिरहेका छन्। यी जनप्रतिनिधिहरूले स्थानीय तहमा गरेको काम नै उनीहरूको जितको मुख्य आधार हो। तर प्रश्न उठ्छ कि स्थानीय तहमा सफल भएकाहरू केन्द्रमा पनि सफल हुन्छन्? नयाँ अनुहार र काम गरेर देखाएका पात्रहरू संसदमा पुग्दा पुराना दलहरूलाई चेक एन्ड ब्यालेन्स मिल्न सक्छ? स्थानीय तहको अधिकार र सङ्घीय संसदको भूमिका फरक हुन्छ। नीति निर्माण र कार्यकारी प्रमुखको जिम्मेवारी सम्हाल्न दलीय अङ्कगणित र कूटनीतिक चातुर्यता आवश्यक पर्छ। यो प्रवृत्तिले नेपालको राजनीतिमा सकारात्मक र नकारात्मक दुवै प्रभाव पार्छ। सकारात्मक रूपमा स्थानीय सफलताले राष्ट्रिय स्तरमा नयाँ नेतृत्व ल्याउँछ। बालेन र हर्क जस्ता युवा नेताहरूले भ्रष्टाचार विरुद्धको नारा दिएका छन्, जसले जेनजी आन्दोलनलाई सम्बोधन गर्छ। त्यस्तै रासोपा र श्रम संस्कृति जस्ता पार्टीहरूले वैकल्पिक राजनीति जन्माएका छन्। तर नकारात्मक रूपमा स्थानीय पद छोड्दा विकास अवरुद्ध हुन्छ। उदाहरणका लागि काठमाडौँ र धरानका परियोजनाहरू प्रभावित हुन सक्छन्। गोपाल हमालको बाटो फरक र प्रशंसनीय छ। उनी स्थानीय म्यान्डेटको सम्मान गर्दैछन्। यो प्रवृत्तिले पुराना पार्टीहरूलाई दबाब दिन्छ, जसले एमाले र काङ्ग्रेसलाई पनि गठबन्धन सोच्न बाध्य बनाएको छ। तर नयाँ गठबन्धनहरू पनि कमजोरहरूको एकता मात्र हुन सक्छन्, जसले स्थिरता नदिन सक्छ। विभिन्न सामाजिक सञ्जालमा बहस छ। केहीले बालेनलाई परिवर्तनको प्रतीक भन्छन्, केहीले अनुभवहीन। नेपाल जस्तो विकासशील देशमा यो परिवर्तनले सुशासन ल्याउन सक्छ, तर स्थिर सरकार आवश्यक छ। आगामी माघ 6 गते उम्मेदवारी मनोनयनको मिति तोकिएको छ। रेणु दाहाल, चिरीबाबु र अन्य धेरै जनप्रतिनिधिहरू अहिले आफ्ना पार्टीको टिकट पर्खेर बसेका छन्। टिकट सुनिश्चित भएपछि मात्र उनीहरूले राजीनामा दिनेछन्। यो चुनाव केवल प्रतिनिधि सभाको सदस्य चयन गर्ने मात्र होइन, बरु नेपालमा स्वतन्त्र र काम गर्ने धारको भविष्य कस्तो हुन्छ भन्ने लिटमस टेस्ट पनि हो। स्थानीय सरकार जनताको घर दैलोको सरकार हो। यहाँबाट सुरु भएको यात्रा सिंहदरबारसम्म पुग्दा देशले कस्तो मोड लिनेछ त्यो त मतदाताकै हातमा छ। बालेनको प्रधानमन्त्री मिसन सफल होला, हर्कको श्रम संस्कृतिले संसदमा स्थान पाउला र गोपाल हमालको शान्त क्रान्तिले सुदूरपश्चिम बदल्ला?